तराईमा लामो समयदेखि भइरहेको मधेस आन्दोलनका कारण आम सर्वसाधारणको जनजीवन नराम्रोसँग प्रभावित भएको छ। आन्दोलन र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा अब के गर्ने भन्ने विषयमा अन्यलता छाउँदा त्यसको सोझो असर आम नेपालीको जनजीवनमा परेको छ। संयुक्त मधेसी मोर्चाले आन्दोलनको नाममा वीरगञ्जको रक्सौल नाकामा अझै आन्दोलन र धरना जारी रहेको बताए पनि आन्दोलन भने प्रभाव शून्य छ, जसको कारण नाकाबन्दीको नाममा कालाबजारी र तस्करलाई कमाउ धन्दामा लाग्न प्रश्रय मिलेको छ भने आम नेपाली कृत्रिम अभाव र शास्ति भोग्न बाध्य छन्। तर मोर्चा भने आन्दोलनले सफलता चुम्दै गएको दावी गर्छ।
सीमानाका धरनाहरूमा केही जनसङ्ख्या कम भएको हामीले पनि स्वीकार गरेकै हौँ र सहरहरूको प्रदर्शनमा त हामीले त्यस्तिकै उल्लेख देखिरहेका छौँ। जस्तै यो चरणको कार्यक्रम अन्तर्गत अस्ति भर्खर हामीले प्रत्येक जिल्लाको सदरमुकाममा मैनबत्ती प्रज्वलन गरेर शहीदहरूलाई श्रद्धाञ्जली दिने भनेर कार्यक्रम घोषणा गरेका थियौँ। त्यो पनि त्यतिकै उत्साहजनक रह्यो।
मोर्चालाई विभिन्न ठूला दल र अधिकारवादीबाट आन्दोलनको स्वरूप परिवर्तन गर्न आग्रह गर्ने गरिएको छ। तर मोर्चाभित्रकै अन्यलताले न त आन्दोलनले निकास पायो न त प्रभावकारी नै आन्दोलन हुन सक्यो। आम नेपाली जनताले नाकाबन्दीको नाममा सकस बेहोरिरहँदा आफैले नाकाबन्दी गरेको जिम्मेवारी लिने मोर्चाले के गरिरहेको छ त?
हामीले काठमाडौँमा ठुल्ठुलो आन्दोलन गर्छौँ भनेर ढिपी कस्नु हुँदैन, हामीले ढिपी पनि कसेका छैनौँ। हामी तपाईँलाई एउटा हाम्रो बेस भनेको मधेसमै छ, तसर्थ हामी मधेसमै आन्दोलनरत छौँ र हामीले के भनेका छौँ भने हाम्रा माग सम्बोधन हुने बित्तिकै हामी आन्दोलन फिर्ता लिन तयार छौँ, तर राज्यले देखाएको उदासीनता यो आन्दोलनको पहिलो कमजोरी हो भन्दा हुन्छ।
आफ्नो हक र अधिकार माग्ने क्रममा बहुसंख्य जनताको हक र अधिकार कुण्ठित हुनबाट जोगाउन मोर्चाले समयमै ध्यान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा जितेन्द्र श्रेष्ठ।